जहाँसम्म लाग्छ, हामी नेपालमा हामी अन्डा, मासु, दुध, दहीमा हामी लमसम आत्मनिर्भरतिरै हामी छौँ र हामी धानमा पनि आत्मनिर्भरतिर हामी हुने कोसिसमा छौँ। जो 2 लाख हेक्टर अझ जग्गा बाँझोपन छ, त्यसलाई हामी आत्मनिर्भर कसरी बनाउने, चैते धानलाई प्रोत्साहन दिने अभियानमा पनि छौँ। र जहाँसम्म लाग्छ, हामी उत्पादन गरिसकेपछि कैयौँ कुराहरू उहाँ अघि नै धेरै सुझावहरू अगाडिबाट राख्नुभएको छ। नेवारी जातिमा धेरै थरीका खानेकुराहरू हुन्छन्, भोज भतेरमा हुन्छन्। त्यस्तो खानेकुराहरू अझ खाएर जाँदा पनि पेटभरि खाए कि खाएन भन्ने खालको पनि यो हाम्रो यो मनोविज्ञान कस्तो छ भने पुरानै शैली, हामी पुरानै शैलीमा कतै रोम्लिरहेको त छैन भन्ने खालको एउटा जुन खालको आभास र हामी नयाँ शैलीबाट हामीले एउटा कृषिमा आधुनिकीकरण गर्ने गरी एउटा अझ व्यवसायीकरण गर्ने गरी नै हामी जाँदाखेरि उत्तम हुन्छ। र जहाँ अहिले हामी क्लाइमेट चेन्जको कुरा पनि आइरहेको छ, जहाँ कि हावा र पानी हामी यदि मिल्न सकेन भने पनि बाली त्यति फलदायी नहुने रहेछ। र जब बाली भइसकेपछि, टमाटर भइसकेपछि या दुध हामीले बढी हामी उत्पादन गरिसकेपछि कतै बजारीकरणमा समस्या आइसकेपछि हामीले कुहाउनु पर्ने, हामीले सडाउनु पर्ने अवस्था र हामी विकल्प हामी नसोच्ने, हामी त्यसको रिसर्च नगर्ने या हामी त्यसको हामी अपरेसनतिर नजाने, त्यो हाम्रो परिपाटी चल्दै आएको छ नि। यसलाई हामी बन्द गरेर हामी अपरेसनपट्टि लाग्ने कि हामी त्यसको रोग पत्ता लगाउने कि अब जडमा जाने कि हामी रियल ग्राउन्डतिर हामी यदि रियालिटीमा हामी जान सकेनौँ भने हाम्रो ठुलो आउने दिनमा हामीसँग यदि मानौँ, म त मलाई के डर लागिरहेछ भने 20 वर्षपछि यस्तै गइराख्यो भने भोलिको दिनमा मानौँ हामीसँग सबैसँग पैसै भए पनि खान सक्दैन कि किन्ने केही उत्पादन हुँदैन, अनि कहाँबाट किन्ने, कहाँबाट खाने, त्यो अवस्था नेपालमा अलिकति समस्या जुन खालको देखिरहेछ, यसलाई दीर्घकालीन रूपमा हामीले व्यवस्थापन गर्ने गरी र अहिलेदेखि नै एउटा मेन पावर जो नयाँ खालको हामीले जुन मेन पावर हामी एउटा प्राविधिक टिम खटाएर भए पनि हामीले रिसर्च गराउनै पर्छ।